कार्यक्रममा आजको संवादबाट केशव ढकालको नमस्कार। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा छलफल गरी समस्याको समाधान खोज्दै निकास निकाल्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामीले कर्णाली प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक कृष्ण जीसीलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ सर यहाँलाई आजको संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अब यहाँले अहिले कर्णाली प्रदेश सरकारको गतिविधिलाई एउटा प्रतिपक्षी दलको प्रमुख सचेतकका रूपमा कसरी हेरिरहनु भएको छ?
अब अहिलेको सरकार एक प्रकारले लगाम छैन भन्दा पनि हुन्छ। बहुमतका नाममा बहुमत भन्दा पनि अझ आफूलाई चाहिँ सुविधा, धेरै सुविधायुक्त बहुमत जस्तो छ। त्यो कुराले अलिकति नागरिकहरूप्रति जवाफदेही हुने, सुशासनका कामहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, बजेट कार्यान्वयनमा चाहिँ त्यसको तदारुकतामा पनि केही समस्याहरू छन्। यी सबै कुराहरू हेर्दाखेरि सरकारले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यबोध चाहिँ नगरिरहेको कुरा स्पष्ट ढङ्गले देखिन्छ।
अब एक वर्ष यो सरकारले पुरा गरेको छ होइन, यो एक वर्षको गतिविधिलाई एउटा जनप्रतिनिधिका हिसाबले, एउटा पूर्व मन्त्रीका हिसाबले र एउटा आम नागरिकले हिसाबले पनि विश्लेषण गर्नुपर्दा उसो भए यहाँले कसरी हेर्नु भएको छ त?
अनि मैले भने दुई तिनवटा कुराहरू। एउटा, सरकार भइसकेपछि सरकारले सधैँभरि कानुनको पालना गर्नुपर्छ र त्यसको फ्लो गर्नुपर्छ। सरकारले नै गर्दैन भने नागरिकले पनि गर्दैन, अरू कसैले गर्दैन। आफूले बनाएका कानुनहरू पालना गर्ने सन्दर्भमा सरकारको एकदम निकै कमजोरी देखिन्छ। मैले बेला बेलामा संसदमा पनि प्रश्न उठाएको छु, कर्मचारीहरू सरुवाको सन्दर्भमा, कर्मचारी बढुवाको सन्दर्भमा, त्यस्तै सुशासन कायम गर्ने सन्दर्भमा पनि ऐन निर्माण गरेर काम गर्नुपर्ने कतिपय दायित्वहरू कार्यविधिबाटै सञ्चालन गरिदिन्छ। अनि ऐन अनुसार नियावली बनाउनु पर्ने नियावली चाहिँ ऐनभन्दा विपरीत नियावलीहरू बनाइरहेको देखिन्छ। यस्तो कुराले के देखिन्छ भने सरकार नागरिकमा चाहिँ एउटा सुशासन सहितको चाहिँ शासन गर्न सक्छ भन्ने कुराको विश्वास देखिँदैन। त्यस कारणले गर्दाखेरि प्रदेश तहमा पनि ती समस्याहरू जटिल रूपमा छन्। अब एकाध केही सकारात्मक कुराहरू छन् हो, ती कुरालाई पनि हामीले फेरि छैनन् भनेर चाहिँ भन्न मिल्दैन।
भनेको यहाँले सरकारमा अहिले बढी अब मत भएका कारणले, बढी ठुला दुई दलको सरकार भएका कारणले प्रतिपक्षी दलहरूसँग उचित समन्वय सहकार्य नगर्ने, पेलेरै जाने रणनीतिमा छ भनेर भन्न खोज्नु भएको उसो भए?
हामीलाई पेल्ने र नपेल्ने कुराको कुनै त्यति धेरै चाहिँ चासोको विषय पनि छैन। मूल कुरा आफूलाई संस्थागत रूपमा के काम गर्ने जिम्मेवारी प्रदान गरेको छ त्यो अनुसारको चाहिँ काम गर्नु पर्यो भन्ने हो। त्यो कुराले नागरिकहरूलाई एउटा सुशासनको प्रत्याभूति हुने खालको हुनु पर्यो, विनियोजित बजेट कार्यान्वयनको अवस्था सुधार हुनु पर्यो लगायतका कुराहरू चाहिँ हैन आग्रह पूर्वाग्रह साझ्नु भएन। अब कर्मचारीहरू अवधि नपुग्दै सरुवा गरिदिएछ। अब आफ्नो मान्छे छ भन्न साथ कि चाहिँ के हो भन्दाखेरि त्यसलाई ऐन नियमको परिपालना गर्नै पर्दैन यो सरकारलाई। अनि जब अलिकति थोरै यसले मेरो दललाई समर्थन गर्दैन कि भने जस्तो लाग्यो भनेपछि त्यसलाई ऐन नियम उसलाई केही पनि चाहिँदैन कि त्यसलाई चाहिँ कहाँ पठाउनु पर्ने हो, कहाँ पुर्याउनु पर्ने हो त्यो पुर्याउने। यस्तो तरिकाले सरकार सञ्चालन भयो भने त कसरी अब यो संस्थागत सुधार हुन्छ, संस्थागत ढङ्गले कसरी चाहिँ सबै नागरिकले एउटा साझा अपनत्व महसुस गर्छन्।
अब यहाँले आफैले पनि भन्नुभयो केही सकारात्मक कुरा पनि छन् भनेर, उसो भए यहाँले देख्नुभएको प्रदेश सरकारले गरेका राम्रा काम चाहिँ यी हुन् है भनेर भन्नुपर्दा के के भन्नुहुन्छ त?
होइन, एउटा चाहिँ अब आयोजना कार्यान्वयनको अवस्था हेर्दाखेरि जस्तो सानो बजेटलाई न्यूनीकरण गर्न खोजिएको छ हैन, 15 लाख र 30 लाखभन्दा माथिलाई अनिवार्य ढङ्गले लागू गर्नुपर्छ भन्ने तहमा यो सकारात्मक कुरा नै हो। अब सँगसँगै अब आयोजना बैङ्कको सन्दर्भमा नीति तथा कार्यक्रमले पनि र बजेटले पनि बोलेको कुरा ऐन बनाएर काम गर है भनेको, उहाँहरूले कार्यविधिबाटै चाहिँ काम गर्न थालिसक्नुभयो। तैपनि जे भयो सुरुवात भयो, यसलाई पनि हामीले पोजिटिभ ढङ्गले हेर्नुपर्छ। अब यी एकाध बाहेक अरू समग्रमा हैन दैनिक कार्य सञ्चालनका कुरा भए, तपाईँले मैले अस्ति हेरेँ चाहिँ मैले स्ट्याटसै लेखेँ, संसदमा पनि बोलिरहेको छु हैन। प्रदेश अस्पताल नागरिकको एउटा चाहिँ हैन प्रत्यक्ष एउटा सेवा केन्द्र हो, तर प्रदेश अस्पतालको अवस्था हेर्दाखेरि एकदम निकै दयनीय छ। नागरिकले शास्ति भोग्नु परिरहेको छ, उपचारमा लापरवाही छ हैन, त्यसपछि चाहिँ त्यहाँको प्रविधि र जनशक्तिको अभाव भइरहेको छ। यी सबै कुरा हेर्दाखेरि चाहिँ सरकारले ठुलो ठुलो बसेर हेर्ने त होइन नि हैन। अस्पताल सेवा भनेको त नागरिकको चाहिँ के हो भने दिनानुदिन प्रत्यक्ष सेवामा चाहिँ समर्पित हुने त्यस्तो निकाय र संस्था हो भने सरकारले त्यस्ता कुराहरूमा अलिकति बढी चाहिँ अग्रपङ्क्तिमा रहेर सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने, व्यवस्थापकीय कमी कमजोरीहरू कहाँ छन् त्यो गर्नुपर्ने, यी कुराहरू सुधार गर्नुपर्ने विषयहरू छन्। यस्ता कुराहरू मैले भने, कर्मचारी सरुवाको कुरा, कानुन बनाएका कानुनको कार्यान्वयन कुरा, त्यसलाई फलो गर्ने कुरा, यी सबै कुरा। अब बजेट कार्यान्वयनमा त प्रत्येक वर्ष तपाईँले हेर्नुभयो भने 1-2% प्रगति चाहिँ स्वतःस्फूर्त भएकै छ हैन। त्यसलाई चाहिँ हामीले चाहिँ ठुलो एकदम हैन ड्रास्टिक हैन रूपमा चाहिँ फेरबदल भनेर त्यसलाई भन्न मिल्दैन।
भनेको यहाँले सरकारले एक अलि विधि सम्मत तरिकाले अघि बढाएको छैन, बलमिचाइ गरेर अघि बढाएको छ, कतिपय कानुन नीति नियम पेलेर अघि बढाएको छ। अर्को सर्भिस दैनिक जीवनसँग सम्बन्धित जस्तो स्वास्थ्य लगायतका संवेदनशील जस्ता कुराहरूमा पनि सर्भिस दिने कुराहरूमा पनि मातहतका निकायलाई राम्रोसँग परिचालन गर्न सकेको छैन, उचित निर्देशन दिन सकेको छैन भन्ने यहाँको भनाइ छ। त्यसो भए
एकदम स्योर।
अब अहिलेका सरकारले एक वर्ष पुगेको बेला गत चैतमा आफ्नो उपलब्धिहरू पनि सार्वजनिक गरेको छ। मुख्यमन्त्रीको मुख्य जोड चाहिँ विकास भन्ने कुरा अहिलेसम्म माग्ने र खाने चलन रह्यो, यो चाहिँ अब अन्त्य गर्नुपर्छ भन्ने उहाँको आशय चाहिँ त्यो देखिन्छ। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
अब विकास माग्ने खाने भन्ने कुरा त उहाँले कसरी चाहिँ गर्नुभयो? उपभोक्ता समितिहरू मार्फत काम गर्दा कामै केही पनि हुँदैन भन्ने भएन। म तपाईँलाई उदाहरणको लागि भन्छु, हामीले विद्यालय व्यवस्थापन समितिलाई जवाफदेही बनाएर स्कुलहरू निर्माण गर्दाखेरि 4वटा कोठा, टोयलेट बाथरुम भर्याङसहित बनेका छन्। तर अहिले त्यही 50 लाखको बजेट हो, त्यसबाट ठेक्का गर्दाखेरि 2टा कोठा र भर्याङ मात्रै बनेको छ। अब तपाईँले हामीले कसरी मापन गर्ने त्यसलाई? भौतिक प्रगति भएको छ। अब यस्ता कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले अलिकति काम बढी देखियो, काम भएको देखियो भने उहाँलाई त अब त्यहाँ चाहिँ पैसाको चलखेल भयो कि पैसा खायो कि भने जस्तो लाग्छ। आयोजना बैङ्क अथवा चाहिँ एउटा निश्चित समयभित्र माग लिने र त्यसलाई चाहिँ होइन त्यसलाई भेरिफाई गरेर अनि त्यसको प्रायोरिटी निर्धारण गरेर होइन बजेट कार्यक्रममा समावेश गर्ने कुरालाई त स्वाभाविक मान्न सकिएला। तर जम्मै पैसा खाएका छन् कि जम्मै चाहिँ गरेका छन् कि भने जस्तो गर्नुहुन्छ। उहाँकै निर्वाचन क्षेत्रमा हेऱ्यो भनेपछि फलानु व्यक्तिको घरदेखि फलानु व्यक्तिको घरसम्म उहाँले नै बजेट विनियोजन गर्नुहुन्थ्यो। फलानु व्यक्तिको घरबाट फलानु व्यक्तिको घरसम्म बाटो बन्ने, त्यसपछि फलानु व्यक्तिको लागि खानेपानी भन्ने, फलानु व्यक्तिको डिप बोरिङ भन्ने उहाँले गरिराख्नु भएको थियो होइन। त्यसो त सबैभन्दा बढी चाहिँ के हो भन्दाखेरि आर्थिक हिसाबले लाभ लिने र चलखेल गर्ने दृष्टिले त उहाँ नै अग्रपङ्क्तिमा हुनुहुन्न रहेछ नि त। त्यो कुराबाट मात्रै हिसाब गर्ने हो भने होइन भने संसदमा कैयौँ पटक छलफल चल्यो कि कसैले त्यस्तो बेइमानी गरेको छ भनेपछि हामीसँग कानुन छ, त्यो कानुनी दायरामा उसलाई कारवाही गरौँ। कसैले त्यस्तो खालको चाहिँ होइन अब विभिन्न खालका चाहिँ प्रभावित हुने खालका चलखेलहरू गरेको छ भने चाहे त्यो सार्वजनिक पदमा बसेको व्यक्ति होस्, चाहे मन्त्री होस्, चाहे त्यो उपभोक्ता समिति होस्, चाहे चाहिँ कुनै पनि निर्माण व्यवसाय होस् होइन, कानुनले त्यसलाई त नियमन गर्छ नि त। त्यस कारणले के हो भने अब यो भ्रष्टाचार भयो, कमिसन धेरै खाए, पैसाका चलखेल गरे भन्ने अमूर्त कुरा गरेर अनि त्यसपछि आफ्नो अनुकूलतामा कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले गरेर मात्र हुँदैन होला केही समस्याहरू, किनभने त्यो नियन्त्रणको लागि हामीले एउटा साझा प्रतिबद्धता, एउटा केही होइन सुशासनका केही सूचकहरू तयार गरेर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यो सब जो कसैले पनि गर्नुपर्छ। तर जम्मै चाहिँ बिग्रेको छ, खतम भएको छ भन्ने हिसाबले तपाईँले हेर्नुभयो भने अहिले बजेटको प्रतिशत अलिकति प्रगति त देखिएला, तर भौतिक प्रगति तपाईँले हिसाब गर्नुहोस् त, त्यही बजेटबाट कतिवटा चाहिँ विद्यालयको कोठा निर्माण भए र विगतमा त्यही बजेटबाट कतिवटा कोठा निर्माण हुन्थे।
यो कुराको त मैले बेला बेलामा संसदमा पनि उठेको, तपाईँ साथीहरूले के गर्नुहुन्छ, तपाईँहरूले ठेक्का गर्नुहुन्छ, त्यही 50 लाखको 2वटा कोठा बनाउने गरी चाहिँ इस्टिमेट गर्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिलाई दिनुभयो भने 4वटा कोठा बन्छन्, 4वटा कोठा बनाउने गर्नुहुन्छ होइन। बजेट खर्चको अवस्था मात्रै हेर्ने हो कि हामीले भौतिक प्रगति पनि हेर्ने हो? त्यस कारणले मैले भनेको कुरा के हो भन्दाखेरि अब सरकारले आफ्नो अनुकूलतामा चाहिँ भयो भनेपछि त्यो एकदम सुशासन, आफ्नो अनुकूलतामा भयो भने त्यहाँ भ्रष्टाचार रहित, जम्मै चाहिँ के हुन्छ भन्दाखेरि अरूको प्रभाव देखियो भनेपछि, अरू अलिकति हाबी भएको देखियो भनेपछि अनि हाम्रो मुख्यमन्त्रीज्यूलाई लागिहाल्छ कि त्यहाँ त पुरै पैसाको चलखेल जस्तो छ, त्यहाँ पुरै भ्रष्टाचार जस्तो छ होइन। यस्तो खालको चाहिँ अवस्था जुन देखिन्छ, यो कुराले चाहिँ गर्नुपर्ने ठाउँमा गरे भइहाल्यो नि, सुधार गरे भइहाल्यो नि, बेला बेलामा प्रदेश अस्पताल सुधार गर्नुहोस् है गर्नुहोस् है भनेर होइन कैयौँ पटक बोल्ने त मै हो नि, अरू कैयौँ माननीय सदस्यहरूले बोल्नुभयो, प्रदेश सभामा बोल्नुभयो, सार्वजनिक रूपमै बोलियो, व्यक्तिगत हिसाबले सुझाव दिइयो, गर्नुपर्ने ठाउँमा सुधार नगर्ने अनि चाहिँ कर्मचारीहरू राम्रोसँग काम गरिरहेको एउटा कर्मचारीलाई आफूसँग यसले चाहिँ के हो भन्दाखेरि निकटता राख्दैन है भन्ने लाग्यो भनेपछि आजका आजै उहाँले चाहिँ कहाँ पुर्याइदिनुहुन्छ भन्दाखेरि त्यसको होइन त्यसलाई जहाँ जहाँ अप्ठ्यारो हुन्छ, जहाँ भौगोलिक हिसाबले कठिन छ त्यो ठाउँमा तुरुन्त पुर्याइनुहुन्छ। नियम त पालना गर्नु पऱ्यो नि। हाम्रो चाहिँ के भने प्रदेश निजामती ऐनले नियमावलीले के भनेको छ, अवधि नपुग्दै कुनै पनि कर्मचारीको सरुवा नगर्ने भनेर भनेको छ नि त। त्यस कारणले यी कुराहरूको बारेमा पनि निकै गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। सरकारले जे कुराको चाहिँ वकालत गरिरहेको छ, जे अस्ति त यति लामो लिस्ट सार्वजनिक गर्यो होइन, अब मैले यो गरेँ ऊ गरेँ भनेको छ, भनौँ कि मानौँ कि चाहिँ विगतमा भएका सबै काम चाहिँ अहिलेको सरकारले सबै काम चाहिँ होइन हामीले नै चाहिँ गरेका हौँ जस्तो गरेर चाहिँ प्रस्तुत गर्छ। अब यी कुराहरूको बारेमा कति पत्याउने नपत्याउने नागरिकले पनि चाहिँ अब अहिले तपाईँले होइन सरकारको कुरा मात्र होइन, हामी प्रतिपक्षमा हुँदा पनि सार्वजनिक पदमा छौँ नि त, सार्वजनिक पदमा हुँदा पनि नागरिकले अहिले चाहिँ के भने तिमीले भनेको कुरा कति सत्य हुन् है भनेर चाहिँ एकचोटि मनन गरेर मात्र चाहिँ प्रतिक्रिया दिने अवस्था छ। त्यस कारणले सरकारमा हुँदा त झन् नागरिकको विश्वास जित्ने गरी जानु पऱ्यो नि। यस कारणले गर्दाखेरि अहिलेको लोकतन्त्र, अहिलेको व्यवस्था, अहिलेको चाहिँ के भने नागरिकले अहिलेको राजनीतिक व्यवस्थाप्रतिको जुन खालका चाहिँ असन्तुष्टिहरू चुलिएका छन्, यी सरकारका गतिविधिहरूको कारणले नै हो भन्ने कुरा त हामी एउटा निष्कर्षमा छौँ नि त।
अवश्य पनि यहाँले आफैले पनि भन्नुभयो कि जनतामा अहिले सरकार खास गरी ठुला राजनैतिक दलहरूप्रति त्यति साह्रो विश्वास र उहाँहरूले भनेका कुराहरू पत्याइहाल्ने अवस्थामा चाहिँ हुनुहुन्न, उहाँहरूमा निराशा छ। तर पनि जुन कर्णाली प्रदेश सरकारले अहिले कुरा गरिरहेको छ, आवश्यकताका आधारमा मात्र बजेट ल्याउने, बजेट हचुवाको भरमा हाल्ने, काम नहुने, अल्पत्र पर्नुभन्दा स्रोत सुनिश्चित गरेर मात्र नीति तथा कार्यक्रम ल्याउने र त्यसअनुसार योजना ल्याउने र त्यसअनुसार बजेट छुट्याउने भनेर जुन कुरा गरिरहेछ, यदि त्यसलाई व्यवहारमा उतार्यो भने त राम्रो हो नि त, होइन र?
अब बजेट हचुवाको भरमा कसले ल्यायो पहिलो कुरा यो अब
योजना हचुवाको भरमा ल्याउने माग्ने विगतमा परिपाटी त्यही थियो भनेर अहिलेको छ।
एउटा कुरा म तपाईँलाई उदाहरण दिन्छु। बजेट हचुवाको भरमा ल्याएको होइन, ल्याएको बजेट कार्यान्वयनमा उहाँहरूको तदारुकता नपुगेको हो। मैले यसभन्दा अगाडि पनि संसदमा बोलेको थिएँ, आफूलाई राम्रो लाग्यो र अलिकति निकटतम व्यक्तिहरू जोडिएका छन् भनेपछि त्यसलाई छिटो ठेक्का पनि गरिदिने, ल छिटो गर है भनेर चाहिँ कर्मचारीलाई निर्देशन पनि गर्ने, अलिअलि आफूसँग निकटता देखिँदैन भने त्यस्ता आयोजनाहरूको ठेक्का ढिला गर्ने, बजेट कार्यान्वयनको लागि पनि तदारुकता नदेखाउने, त्यो त व्यवहारले उहाँहरूले देख्नुहुन्छ।
पास
मैले यस्ता कुराहरू धेरै आयोजनाहरूको नाम लिएर मैले भन्न सक्छु, त्यस्तै होइन मैले खालि भनेको मात्रै।
ठिक छ,
त्यसपछि अनि होइन अब सँगसँगै अर्को कुरा यथार्थ बजेट, उहाँले केलाई यथार्थ भन्ने? बजेट त नागरिकको चाहना, हाम्रो चाहना, कर्णाली प्रदेशको आवश्यकता भनेको के हो भने जस्तो कतिपय कार्यान्वयन हुन नसक्ने आयोजनाहरूमा बजेट विनियोजन नगरौँ भन्ने कुरामा हामी आम सहमति नै हो। आजको कुरा मात्र होइन, हिजोदेखि नै हामीले त्यो कुराको वकालत गर्दै आएको हो। तर बजेट विनियोजन गर्दाखेरि कर्णालीले त आफ्नो आन्तरिक आम्दानी पनि वृद्धि गर्नुपर्ने होला, त्यसपछि बजेटको सीमा पनि वृद्धि गर्दै लिनुपर्ने होला। अब बजेट पनि खुम्चिँदै जाने, आन्तरिक आम्दानी पनि चाहिँ खुम्चिँदै जाने, अनि सरकारप्रतिको नागरिकले चाहिँ कर्णालीवासीहरूले भरोसा कसरी गर्छन् त? अनि सरकारमा छु भनेर चाहिँ गर्व गरेर अनि नागरिकलाई चाहिँ मैले त राम्रै गरेको छु भनेर भन्ने ठाउँहरू के हुन्छ?
त्यस कारणले अब एउटा सामान्यतया कुनै व्यक्तिको वृद्धि विकासको लागि एउटा मापदण्ड भनेको उसको शारीरिक अवस्था पनि हो। ऊ बढेन, ऊ मोटाएन भनेपछि ऊ कमजोर छ, दुब्लो छ, ऊ रोगी छ भन्ने बुझिन्छ कि। अब यथार्थ बजेट भनेको छ, यथार्थ बजेट भनेको छ, के हो यथार्थ बजेट? 20 अरबमा झार्ने यथार्थ हो? बजेट त वृद्धि गर्नु पर्यो कि, स्रोतहरू खोज्नु पर्यो। किनभने हामीले यस्तो केही मापदण्डहरू छन्, त्यो मापदण्डहरू हामीले पुरा गऱ्यौँ, केही सूचकहरू पुरा गऱ्यौँ भने सङ्घीय अनुदान पनि हामीलाई प्लसै हुन्छ नि। त्यतातर्फ सरकार लाग्ने कि नलाग्ने? अनुदान ल्याउनु पर्यो। आन्तरिक आम्दानी वृद्धि गर्ने कि नगर्ने? राजस्वका स्रोतहरू अहिलेसम्म पनि एकीकृत परिचालन गर्ने कुरामा कहाँ समस्या छन्, त्यसलाई व्यवस्थित गर्ने कुरामा कहाँ समस्या छन्, कतिपय ऐनहरू निर्माण नगर्दाखेरि राजस्वका स्रोतहरू चाहिँ होइन व्यवस्थित गर्न सकिएको अवस्था छैन, त्यतातर्फ लाग्नु पर्यो। त्यो छैन अनि त्यसपछि चाहिँ यथार्थ बजेट भनेको छ, अनि पैसा कम खर्च गरेर अनि बचाएर कति हुन्छ, अनि अनुदान कति आउँछ, थोरै आम्दानी हुन्छ, अनि त्यसैलाई जोडेर यथार्थ बजेट भन्ने।
नै सरसर्ती हेर्दाखेरि त जुन योजनामा बजेट सुनिश्चितता हुन्छ, बजेट सुनिश्चित गरेर त्यो योजना ल्याउने र त्यसलाई समयमै पुरा गर्ने कुरा त राम्रै हो नि जनताको हिसाबले, जनताको आँखाबाट हेर्दा पनि।
अनि बोल्ने एउटा गर्ने एउटा त गर्नु भएन नि। मुख्यमन्त्री यामलाल कँडेलजी हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको सरकार तपाईँले एक वर्षभित्र तपाईँले रेडियो भेरीबाटै तपाईँले होइन तपाईँ जानुहोस् खोज्नुहोस्, यही सरकारले बहुवर्षीय र स्रोत सुनिश्चितताका चाहिँ आयोजनाहरू कति थपेको छ त? त्यो विगतमा त्यस्तो थियो। अर्थ मन्त्रालयका कर्मचारीहरू पनि अहिले दङ्ग परेका छन्, किनभने यस्तो चाहिँ व्यथिति होइन यसभन्दा अगाडि भएको थिएन। 5-7 वटा 6-7 वटा चाहिँ होइन 8-10 वटा 10-15 वटा त आवश्यकताका आधारबाट कहीँ त्यो आयोजनाको चाहिँ एउटा होइन अलिकति प्रभाव राम्रो रहेछ भने त्यसलाई बहुवर्षीय कर्मागतमा लैजाउँ भन्ने कुरा त विगतका सरकारहरूले पनि गर्ने गर्थे। तर अहिले त 100 भन्दा बढी चाहिँ आयोजनाहरू होइन बहुवर्षीय र कर्मागत बनाएको छ। तपाईँले हेर्नुहोस्, अब यसपटकको नयाँ बजेट बनाउने बेला झन्डै 1 खर्ब होइन 1 अरबभन्दा बढीको दायित्व प्लस गर्दैछ यो सरकारले। 1.25 अरबभन्दा बढीको दायित्व यो चालु वर्षमा अब बजेट चाहिँ के हो भन्दाखेरि अनिवार्य त्यो त होइन बहुवर्षीय र कर्मागत आयोजनामा छुट्याउनु पर्ने दायित्व थप्दैछ। पुराना बहुवर्षीय आयोजनाहरू सम्पन्न गर्नतिर लाग्नु छैन, ती कर्मागत आयोजनाहरूको चाहिँ होइन सम्पन्न गर्नेतिर ध्यान छैन, त्यसमा थोरै थोरै बजेट राखिदिने अनि आफूले स्वीकृत गरेका आयोजनाहरूमा त्यत्रो त्यो बजेट राख्नुपर्ने अवस्था छ। अनि नयाँ माग कहाँबाट सम्बोधन हुन्छ भन्ने एकातिर, गर्ने एकातिर। त्यस कारणले बहुवर्षीय र कर्मागत आयोजनाहरूको सङ्ख्या यो सरकारले जुन थपेको छ त्यो एकदम निकै व्यथितिपूर्ण तरिका हो। त्यो
यहाँले जसरी कुरा गरिरहनु भएको छ, यदि सरकारले त्यसरी गरिरहेछ भने त खबरदारी गर्ने ठाउँमा त पहिलो स्थानमा त यहाँहरू हुनुहुन्छ नि। सञ्चार माध्यमले, नागरिक समाजले पनि आफ्नो क्षेत्रबाट गर्नु पर्यो, त्यसमा दुई मात्रै रहेन, सबैले गर्नु नै पर्छ। तर जनप्रतिनिधिको रूपमा, प्रतिपक्षी दलको रूपमा यहाँहरूले नै भित्री कुरा त यहाँहरूलाई बढी थाहा हुन्छ नि, त्यसले गर्दा खबरदारी त यहाँहरूले गर्नु पर्यो। यहाँहरूको भूमिका कस्तो रह्यो त त्यसो भए?
हामीले संसदमा बेला बेलामा बोलेका छौँ, ती कुराहरूको बारेमा मन्त्रीको जवाफ, सरकारको जवाफ पनि मागेका छौँ। अझ यतिसम्म कि हेर्नुहोस् होइन, आग्रह पूर्वाग्रहका पनि हद हुन्छन्। तपाईँको होइन झोलुङ्गे पुलमा स्रोत सुनिश्चितता गर्ने कुरा ठिक छ, झोलुङ्गे पुल त अब अधुरो राख्न पनि मिलेन, त्यो त सम्पन्न गर्नु पर्यो। स्रोत सुनिश्चितता गरेर काम अगाडि बढाउने कुरा ठिक छ, तर रुकुम पश्चिमको नाम आउन साथ त्यहाँ त चाहिँ के हो भन्दाखेरि ती झोलुङ्गे पुल भने ती अर्कै थरीका मान्छे हिँड्ने हुन् कि भने जस्तो गरेर अर्थ मन्त्रालयको सचिवजीले ती फाइलहरू यता नल्याऊ है, मेरो टेबलमा ल्याउँदै नल्याऊ है भन्नुहुँदैछ। वास्तवमा मन्त्रालयको सचिव भइसकेपछि सचिवले गर्नुपर्ने काम भनेको त एउटा चाहिँ होइन उसले प्रोफेसनल काम गर्नुपर्ने हो कि कुनै राजनीतिक आग्रह पूर्वाग्रहबाट। अहिले तपाईँले हेर्नुभयो भनेपछि अर्थ मन्त्रालयको व्यथिति, अर्थ मन्त्रालयको सचिव जो हुनुहुन्छ, सचिवका कारणले गर्दाखेरि आज कर्णाली प्रदेशको चाहिँ के छ भन्दाखेरि समग्र आर्थिक अवस्था डामाडोल हुँदैछ र आग्रह पूर्वाग्रहपूर्वक अगाडि बढिरहेको छ। यो कुरा म संसदमा पनि हामीले बेला बेलामा उठायौँ, त्यहाँ मन्त्रीको नियन्त्रण छैन। त्यस कारणले गर्दाखेरि होइन समग्र आर्थिक व्यवस्थालाई चाहिँ होइन व्यवस्थित गर्ने हो भनेपछि यस्तो आग्रह पूर्वाग्रह र राजनीतिक तरिकाले चाहिँ पूर्वाग्रह साँचेर हुँदैन। त्यो कुराको बेलैमा सच्याउन सकिएन भनेपछि प्रदेश सरकारले त अब नागरिकहरूका लागि होइन आफूले जे कर्तव्य निर्वाह गर्नुपर्ने हो त्यो त एकदम होइन दयनीय अवस्था देखिन्छ होइन। प्रदेशको चाहिँ एउटा भयावह अवस्था देखिने मैले देखेको छु आर्थिक हिसाबले।
अवश्य पनि यहाँले भने जस्तो यदि त्यस्तो भएको छ भने हामी पनि आग्रह गर्दछौँ कि विधि सम्मत नियम सम्मत तरिकाले चलौँ। कसैले पनि व्यक्तिगत आग्रह र पूर्वाग्रहका रूपमा कुनै काम गर्ने वा कुनै काम नगरिदिने, रोकिदिने काम नगरौँ। हामी पनि यही आग्रह गर्न चाहन्छौँ। अब उसो भए अब अहिले सरकार नीति तथा कार्यक्रम र बजेटको तयारीमा छ, यहाँहरू संसदमा हुनुहुन्छ। अबको नीति तथा कार्यक्रममा के के कुरा चाहिँ समेट्नुपर्छ? 1 2 3 एकदमै समेट्नै पर्ने कुरा के के हुन् जस्तो लाग्छ त? भोलिदेखि प्रदेशसभा संसद पनि चल्दैछ, यहाँलाई के लाग्छ त त्यसो भए?
अब आगामी नीति तथा कार्यक्रम र बजेट आउँदाखेरि कर्णालीको बजेट जहाँ लगानी गर्छौँ त्यसबाट आर्थिक आधारहरू तयार गर्ने गरी लगानी गर्नुपर्छ। त्यसको लागि चाहिँ अलिकति केही रणनीतिक कार्ययोजनाहरू सरकारले पेश गर्नुपर्छ भन्ने नै हो, हैन। हामीले जहाँ बजेट लगानी गर्छौँ त्यसबाट चाहिँ हाम्रो आम्दानी के हो त भन्ने कुरामा, त्यस कारणले के हो भने आर्थिक स्रोतहरू जहाँ छन्, हैन, जस्तो हामीले कृषिलाई र जडीबुटीको कुरा गरेका छौँ, कर्णालीको पर्यटन पनि त्यत्तिकै हो आर्थिक आधार भनेको चाहिँ, हैन, कर्णालीको लागि आर्थिक आधार, समुदायको आम्दानी हुने, सरकारलाई राजस्व आउने, यस्ता खालका चाहिँ आयोजनाहरूको छनौट गरेर त्यसतर्फ चाहिँ बजेट नीति तथा कार्यक्रम केन्द्रित गरौँ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ विगतमा माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले कर्णाली समृद्धि परियोजना ल्याएको थियो। धेरैले यसलाई बुझ्न पनि सकेनन्, बुझ्नेहरूले पनि हाँसोमा उडाए। कर्णाली समृद्धिको परियोजना भनेको एउटै होइन, एउटै वाक्यमा भन्दाखेरि व्यक्तिलाई स्वरोजगार बनाउने हो पहिला, रोजगार मार्फत, हैन, उसलाई निश्चित सिप विकासको तालिम पनि प्रदान गर्ने, सँगसँगै उसलाई चाहिँ के भन्दाखेरि पुँजीगत अथवा अरू कुनै चाहिँ के भन्दाखेरि वित्तीय सपोर्ट पनि गर्ने र त्यसमार्फत ऊ स्वरोजगार बनोस् र नियमित चाहिँ के छ भन्दाखेरि उसले आफ्नो रोजगार चाहिँ कायम गरोस् भन्ने हिसाबले चाहिँ कर्णाली समृद्धि परियोजना हो। अब सङ्ख्याको हिसाबले 10,000 ल्याउँदा उपयुक्त हुन्थ्यो हुँदैन थियो समीक्षा गर्न सकिन्छ मजाले, तर त्यसको कन्सेप्ट भनेको त्यो हो। तर त्यसलाई लागू गरौँ भन्दाखेरि त्यो व्यवस्था गरियो। हामीले बेला बेला भनेको ऐन बनाऊ भन्दा पनि बनाइएन। ऐन बनाउँदा त जुन सरकार आयो त्यसैले त्यो ऐन समातेर अगाडि बढ्ने न हो। यस्तो कुराहरू राम्रो कुरा चाहिँ राम्रो कार्यक्रमहरू अहिले सङ्घीय सरकारमा पनि हेऱ्यो भनेपछि विगतका कैयौँ सुशासनका कार्यक्रमहरू, त्यसपछि कैयौँ होइन समृद्धिका परियोजनाहरू, त्यसपछि गौरवका आयोजनाहरू अलपत्र पर्ने गरी चाहिँ अहिले नीति तथा कार्यक्रम आयो। अब प्रदेश सरकारको पनि त्यो अवस्था नहोला भन्न सकिँदैन, तर हामी विश्वास गरौँ कि अबको बजेट नीति कार्यक्रमहरू चाहिँ के हो भन्दाखेरि आर्थिक होइन गतिविधिमा चाहिँ के हो भने समृद्ध हुने खालका कार्यक्रमहरू नीतिहरू त्यही त्यसरी चाहिँ आउन् भन्ने हाम्रो शुभेच्छा हो।
एउटा एउटा यहाँनिर एउटा अब नेपालीहरूले अहिलेदेखि होइन पहिल्यैदेखि नै भोग्नु परेको एउटा समस्या के छ भने सरकार अथवा मन्त्रीहरू परिवर्तन हुने बित्तिकै अघिल्लो सरकारले गरेका कामहरूलाई व्यवस्था गरिदिने, अल्पत्र पारिदिने र आफू प्रतिपक्षमा बस्ने बित्तिकै सरकारले गरेका राम्रा कामहरू पनि त्यसलाई चाहिँ प्रशंसा गर्न अथवा यो काम राम्रो भयो भनेर भन्न नसक्ने, यो वा त्यो दलमा, यो वा त्यो नेतामा होइन, यो परिपाटी नै त्यही छ। काङ्ग्रेसमा त्यही छ, एमालेमा त्यही छ, माओवादीमा त्यही छ र सरकार चेन्ज हुँदाखेरि, परिवर्तन हुँदाखेरि त्यही अवस्था आउँछ। यस कारणले अब अनि फेरि प्रतिपक्षले भनेको कुरा सरकारमा रहेकाले राम्रोसँग लिँदा पनि नलिने, योजनाहरू सकेसम्म पूर्वाग्रही तरिकाले त्यसलाई पन्छ्याइदिन खोज्ने, त्यो परिपाटी चाहिँ किन अन्त्य हुन सकिरहेको छैन हामी कहाँ? अझ खास गरी मैले कर्णालीमा सबैजसो मुख्यमन्त्री र प्रमुख मन्त्रालय सम्हाल्नुभएका लगभग सबैजसो मन्त्रीहरूसँग यो रेडियोमा संवाद गर्ने अवसर पाइसकेका छु। उहाँहरू सबैले हामी चाहिँ सुनको सिरानीमा छौँ, सुनको सिरानीमा बसिरहेछौँ, तर नुन खोज्न भौतारिनुपर्ने अवस्था छ भन्नुहुन्छ। तर त्यसअनुसार परिवर्तन देखिँदैन नि।
अब निश्चित रूपमा
पहिला त हामीले त्यो मानसिकताबाट
यो कसैलाई दोषारोपण गरेर हुने मुक्त हुने विषय पनि होइन। म त एउटा सार्वजनिक पदमा बसेको एउटा राजनीतिक कर्मी, विगतमा मन्त्रालय पनि सम्हालेँ होइन।
त्यही त
मैले आफूले ल्याएको कन्सेप्ट अहिले सरकारले निरन्तरता दिएको मैले प्राप्त गरेको छु। जस्तो मैले त के भने होइन, अब जस्तो हिजो द्वन्द्वमा क्रममा जति पनि चाहिँ पीडितहरू थिए, घाइते मृतकहरूको, घाइतेहरूको लागि, मृतकका परिवारका लागि जुन एउटा सामाजिक सुरक्षाको कार्यक्रम थियो त्यो निरन्तरतामै छ। त्यस्तै कर्णालीका चाहिँ नागरिकहरू जो होइन विपदबाट जोखिममा छन् होइन, त्यसबाट मृत्यु भए बापत प्राप्त गर्ने चाहिँ एउटा होइन त्यो बिमा कार्यक्रम जारी नै छ। घर बिमा कार्यक्रम मैले कन्सेप्ट ल्याएको थिएँ, त्यो घर बिमा कार्यक्रम अहिले सरकारले कार्यान्वयनमा अगाडि बढेको छ। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि सरकारहरू राजनीतिक अवस्था परिवर्तन हुँदा पनि त्यो हस्तान्तरण योग्य होइन, हस्तान्तरण योग्य अवधारणा ल्याउनुपर्छ।
गर्नु पर्यो।
अहिले जस्तो अहिलेको सरकार छ, अहिलेको सरकारले के ल्याउँछ, बदलिएपछि त्यो हस्तान्तरण योग्य नै ल्याउनुपर्छ। एउटा त्यो हो।
एकदम एकदम एकदम
दोस्रो कुरा के हो भने अब हामी कहाँ समस्या के छ भने पूर्वाधारका त अब किनभने अब त्यो संरचना बन्दै गरेको कारणले त्यसलाई भत्काउन पनि मिलेन, हटाउन पनि मिलेन। त्यसमा अलि प्रत्यक्ष रूपमा नागरिक आक्रोशहरू जोडिएको हुन्छ अथवा त्यसमा अलिकति केही न केही जोडिएको हुन्छ। तर अरू कतिपय कुराहरू चाहिँ एक्सेप्ट नगर्ने, त्यसलाई चाहिँ स्वीकार गरेर नजाने अवस्था जो छ, त्यसमा दुई तिनवटा कारण छ। एउटा चाहिँ अब त्यो आयोजनासँग त्यसमा लाभ कतै त्यो अवधारणा ल्याउने सम्बन्धित दलका मान्छेहरूले बढी लाभ लिन्छन् कि भन्ने लाग्यो भनेपछि अर्को दलले त्यसलाई बोकेर हिँड्दैन, त्यस्तो हुनु हुँदैन। त्यस कारण त्यो होइन, जस्तो श्रमिकहरूका लागि ल्याइएको कार्यक्रम छ भनेपछि बेरोजगारहरूका लागि ल्याइएको कार्यक्रम छ भने त बेरोजगार भने त कुनै दलका मान्छे हुँदैनन्, दलसँग आबद्ध हुँदैनन्, त्यसलाई त स्वीकार गरेर जानु पर्यो नि भन्ने हो।
भएन नि, एकदम
त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि विशुद्ध राजनीतिक पूर्वाग्रह बाहेक अरू केही पनि हुँदैन।
एकदम
अघिल्लो सरकारले ल्यायो, किन मैले समाउने, किन मैले बोक्ने भन्ने, त्यसमा यसलाई अन्त्य गर्नु म त के छ भन्दाखेरि
हो। यो परिपाटी चाहिँ यो वा त्यो दल नभनौँ, हामी सबैमा छ, सबै दलमा छ। खास गरी ठुला दलहरू जो नीति निर्माण तहमा पहुँच राख्नुहुन्छ, सरकारमा बस्नुहुन्छ, आलो पालो गर्नुहुन्छ, माओवादीमा छ, काङ्ग्रेसमा छ, एमालेमा छ, अरू दलहरूमा पनि त्यो छ। त्यो संस्कार अझ खास गरी हामी भौतिक रूपमा पूर्वाधारका विकासले शिक्षा स्वास्थ्य आधारभूत कुराहरूका हिसाबले पछाडि परेका, फेरि नेताहरू सबैले विकासमा राजनीति नगरौँ भन्नुहुन्छ,
होइन, त्यो त विकासको राजनीति नगर्ने भन्ने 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 कुरा मात्रै हो।
विकासको बेला एक भएर जाउँ भन्नुहुन्छ।
हेर्नुहोस्, राजनीतिले विकास गर्ने हो, विकास गर्दा त्यसले चाहिँ के छ भन्दाखेरि राजनीतिक प्रतिबिम्ब देखाउने हो।
ठिक छ, ठिक छ, ठिक छ,
मेरो त कुरा के छ भने होइन, विकासको राजनीति नगरौँ भने के राजनीति गर्ने भने हो होइन। विकासको राजनीति भनेको के हो भने जसले बढी विकास गर्न सक्यो त्यसले चाहिँ सहानुभूति लिने भनेको हो।
त्यहीले
विकास नगर्नेको चाहिँ के छ भन्दाखेरि त्यसको सहानुभूति घट्ने भनेको हो, जनमत घट्ने भनेको हो।
एकदम एकदम सबैले त्यसरी नै सोचौँ। अब हामी छलफल गर्नुपर्ने विषय धेरै छन्, तर हामी बाँधिएका छौँ। अब यही नीति तथा कार्यक्रम र आगामी बजेटकै कुरा गर्दाखेरि यहाँले कतिको चाहिँ सहकार्य समन्वय नीति तथा कार्यक्रम ल्याउने कुरामा सरकारमा रहेका दलहरू, सरकारमा बाहिर भएका दलहरू, सांसदहरू बीच कतिको समन्वय सहकार्य हुन्छ जस्तो मान्नुहुन्छ यहाँले?
चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदाखेरि केही समन्वय भएको हो, नभएको होइन। तर अब आगामी आर्थिक त्यति बेला चाहिँ सरकारको समीकरण फरक प्रकृतिको थियो।
फरक थियो।
बजेट ल्याइसकेपछि सरकारको समीकरण बदलिएको हो। अब यसपटक विगतको जस्तो समन्वयात्मक काम केही पनि भएको छैन। सुझाव माग्ने भन्ने कुरा पनि भएन, अब नमागिसकेपछि दिने कुरा पनि भएन।
अहिले त झन् अब यो योजना बैङ्कबाट मार्फत आउने, त्यहाँ सबैको प्रतिनिधित्व हुने भन्ने कुरा त झन् छ नि। अब बिचौलियाको चलखेल।
अब योजना बैङ्कमा पनि आफ्नो आफ्नो तरिका छ कि योजना बैङ्कमा पनि के छ भने मागहरू, बर्गेल्ती मागहरू चाहिँ अहिले आएका छन्। त्यसलाई कार्यविधिले भनेअनुसारको P1, P2, P3 गरेर चाहिँ अहिले बजेटमा समावेश गर्न त आजको आजै कसरी सकिन्छ? डिपिआर गरेका आयोजनाहरू P1 मा राख्ने भन्ने छ। कतिवटा डिपिआर भएका छन्, कहाँ कहाँ छन्, के छन् भन्ने कुरा अहिलेसम्म कुनै त्यसको चाहिँ यकिन तथ्याङ्क छैन सरकारसँग। अनि कतिपय होइन त्यस्तो खालको चाहिँ एउटा अर्जेन्ट होइन त्यस्ता चाहिँ आवश्यकताहरू हुन सक्छन्। त्यस्ता आवश्यकताहरू भएका आयोजनाहरूलाई के अहिलेका बजेटमा समावेशै नगर्ने त? P1 को आधार के हो भन्दाखेरि डिपिआर मात्रै त होइन नि, होइन? किनभने कुनै गाउँ काकाकुल छ, एकदम खानेपानी नै छैन, त्यहाँ खानेपानीको आयोजना बनाउने कि नबनाउने? ल मानौ त्यहाँका मान्छेहरूले चाहिँ के हो भने आयोजनाको माग पेस गर्न पनि सकेनन्। कतिपय कुराहरू के देखिन्छ भन्दाखेरि व्यवहारिक हिसाबले पनि बजेट ल्याउने भनेको त नागरिकका लागि हो नि त, त्यसले नागरिकले प्रत्यक्ष लाभ ल्याउन्।
बजेट भनेपछि त्यो हिसाबले गर्दा हामीले बजेटमा नीति तथा कार्यक्रममा कसरी जाने भन्ने कुराका बारेमा अहिलेसम्म कुनै पनि चाहिँ छलफल त्यस्तो खालको अवस्था छैन।
त्यही त अब
अब एक गते हामीले पर्खिनै पर्छ, एक गते उहाँहरूले नीति तथा कार्यक्रम के ल्याउनुहुन्छ त्यसमा हामीले बहस गर्ने हो। अब होइन, अब यी संसदीय अभ्यासको कुरा तपाईँले बुझिसक्नु भएको छ,
ल्याउने कुरा भन्दा पनि यो हामी गर्दैछौँ, ल यो ल्याउनुहोस् भनेर त कम्तीमा छलफल हुनु पर्यो, त्यसअनुसारको सुझावहरू समेट्नु पर्यो। जबकि सरकारले हामी चाहिँ अब आवश्यकताका आधारमा पुरा गर्न सकिने योजना मात्र ल्याउँछौँ, सबै कुरा गफ भयो, महत्त्वाकांक्षी योजनाहरू ल्याइए, पुरा गर्न सकिएन, अब हामी त्यतातिर जाँदैनौँ, बरु हामी धेरै हामीलाई ताली चाहिएन, तर हामी जति गर्छौँ पुरा गर्न सकिने योजना मात्र ल्याउँछौँ भनिरहँदा त त्यसअनुसार काम गर्न सकियो, उत्रियो, साँच्चीकै इमान्दारीपूर्वक लाग्यो भने त
त्यो सक्नुहुन्न उहाँहरूले। मैले भने नि अघि नै भनिसकेँ कि विरोधाभासपूर्ण कुरा गर्दै हुनुहुन्छ कि चालु वर्षमा चाहिँ बहुवर्षीय र क्रमागत आयोजनाहरू होइन 100 भन्दा बढी उहाँहरूले थप्ने, अनि पुराना बहुवर्षीय आयोजनाहरू चाहिँ सम्पन्न भएकै छैनन्, अनि उहाँहरूले चाहिँ हामी पुरा योजनाहरू चाहिँ सम्पन्न गर्ने योजनाहरू एक आर्थिक वर्षमा सबै चाहिँ तयार हुने योजनाहरू ल्याउँछौँ भन्नुभएको छ।
अब एउटा
उहाँहरूले जे व्यवहारमा होइन व्यवहारमा साथीसँग बस्दाखेरि म कुलतमा छैन है भन्ने, तर देख्दा ऊ सधैँ चाहिँ अन्त भेटिने हो भनेपछि त्यस्तो व्यवहार चाहिँ नगरौँ भन्ने हो कि।
बोली र व्यवहार फरक छ भन्ने कुरा यहाँलाई
एकदम फरक छ नि। तथ्यहरू प्रमाणहरू म आज मात्र होइन, तपाईँले मेरो कुरा सुन्दै जानुहोस्। अब संसदमा होइन, भोलिदेखि संसद सुचारू हुँदैछ, संसदमा पनि तथ्यगत हिसाबले नै हामी बोल्छौँ र बोल्ने कुरा हो। कुनै कसैलाई चाहिँ आक्षेप लाउने हिसाबले फरक दल भएको कारणले गर्दाखेरि, सत्ता बाहिर भएको प्रतिपक्ष भएको कारणले गर्दाखेरि होइन, हामी तथ्यमा रहेर तथ्यहरूसहित तथ्याङ्कहरूसहित हामीले चाहिँ के हो भन्दाखेरि यी कुराहरू ठिक, यी कुरा बेठिक भनिरहेका छौँ। त्यस कारणले तपाईँले भने जस्तो सरकारले जे भनिरहेको छ नि, भनिरहेको भन्नुभयो तपाईँले होइन, सुझाव पनि लिएको छैन, केही पनि गरेको छैन, तर राम्रै ल्याउला भनेर हामीले विश्वास त गर्नु पर्यो, तर राम्रो ल्याउन सक्ने सम्भावना छैन, किनभने आफैले आफ्नो बाटो बिगारिसक्यो विगतमा। यही चालु वर्षमा आफैले आफ्नो बजेटको बाटो बिगारिसक्यो। हामीले भनेको यो व्यथिति हुन्छ, यसो नगरौँ है, क्रमागत र बहुवर्षीय आयोजना यसरी तथानाम चाहिँ होइन नगरौँ त्यसरी भनेको छ। अर्थ मन्त्रालयमा गएको छ, अर्थ मन्त्रालयले चाहिँ के छ भन्दाखेरि अब सचिवज्यू त पुरै एकदम क्षमतावान सचिवज्यू हुनुहुने रहेछ, जति फाइल आयो पुरै चाहिँ होइन त्यसमध्ये छानबिन गरेर मैले अघि भने जस्तो व्यवहार गरेर अनि सयौँको सङ्ख्यामा स्वीकृत गरेर पठाइदिनु भएछ। उहाँलाई यो कर्णाली प्रदेशै चाहिन्न जस्तो छ कि, जहाँ जाने बिगारेर होइन बिगारेर जाने हो कि राम्रो बनाएर जाने हो। हामीले राष्ट्रसेवक भयो भने त्यो गर्नुपर्छ, सम्बन्धित मन्त्रालयको मन्त्रीले पनि आफ्नो नियन्त्रणमा राख्न चाहिँ सक्नुपर्छ।
एकदम एकदम। अब फेरि पनि हामी यही नीति तथा कार्यक्रम अथवा आगामी योजनाहरू बजेटको बारेमा कुरा गर्दाखेरि उसो भए यहाँले प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकका रूपमा यहाँले यो भन्दै हुनुहुन्छ कि सरकारले नीति तथा कार्यक्रमका लागि आगामी बजेटका लागि दलगत रूपमा आधिकारिक रूपमा यहाँहरूसँग छलफल गरेको छैन, सुझाव मागेको छैन, हो?
त्यसमा छैन केही पनि अहिलेसम्म, कुनै व्यक्तिगत रूपमा संस्थागत रूपमा कुनै पनि मागेको छैन। अब हामी ल्याइ नै हाल्छौँ, त्यसमा संसदभित्र छलफल चलि नै हाल्छ भन्ने मनस्थितिका आधारबाट होला। अब उहाँहरूको चाहिँ आफ्नो क्षेत्राधिकारमा अहिले नै हामीले टिप्पणी गर्ने कुरा पनि भएन, ल्याउनुहोस् राम्रै ल्याउनुहोस् भन्ने शुभकामना दिने नै हो हामीले अहिले।
त्यही त। अब यहाँले अघि आन्तरिक आम्दानीको कुरा पनि गर्नुभयो, बडा दुःखद छ, हामी स्रोत साधनमा यति धनी छौँ भन्छौँ, आन्तरिक आम्दानी हाम्रो असाध्यै कम छ। सरकारकै डाटा हेर्ने हो भने पनि हामी 31, 32, 30 अर्बभन्दा माथि बजेट ल्याउँछौँ, हाम्रो आन्तरिक स्रोत आन्तरिक आम्दानी 70-75 करोडभन्दा माथि छैन समग्रमा हेर्दा त्यस्तो देखिन्छ। भनेपछि के चाहिँ गर्यो भने अब आन्तरिक आम्दानी बढ्न सक्ला त उसो भए? 1, 2, 3 एकदमै
अब एउटा अब पर्यटन के अरे पर्यटक पूर्वाधारहरू होइन, पर्यटनको लागि पूर्वाधारहरू, त्यसपछि चाहिँ हामीले अब अलिकति जडीबुटीहरूलाई व्यवस्थित गर्नको निम्ति त्यहाँ के के पूर्वाधार आवश्यक पर्छ त्यहाँ लगानी गरौँ, अनि होइन जडीबुटी व्यवस्थित गर्नको निम्ति त्यसका चाहिँ अनुसन्धानमूलक कामहरू गर्नु पर्यो, त्यसपछि व्यावसायिक प्रवर्धनका काम कार्यक्रमहरू सपोर्ट गर्नु पर्यो।
तयार।
त्यस्तै अलिकति चाहिँ कर्णालीमा औद्योगिक कार्यक्रमहरू पनि एकदम कमजोर भयो।
त्यतातर्फ लैजानु पर्यो। अब अहिले नै हामीसँग पानी छ, अब यो पानी व्यवस्थित गरौँ र अहिले आजका आजै हामी समृद्धि हुन्छौँ भन्ने भएन। त दीर्घकालीन हिसाबले चाहिँ के हो भने पानीका स्रोतहरूलाई होइन हामीले चाहिँ परिचालन गर्ने कार्यक्रमहरू पनि सँगसँगै बनाउँदै जाने कुरा भयो। त्यो अलिकति दीर्घकालीन कुरा भयो। तर तत्काल गर्नको निम्ति जस्तो एक वर्षको बजेटले एक वर्षमा नै होइन त्यस्तो खालको चाहिँ आम्दानी दिने खालका कार्यक्रमहरू के हुन सक्छन् भन्ने कुराका बारेमा यिनी यिनी क्षेत्रका हुन सक्छन्, आर्थिक क्षेत्रहरू यिनी हुन्। त्यस्तै अब अरू जस्तो साना चाहिँ होइन औद्योगिक कार्यक्रमहरू फेरि लागू गर्न सकिन्छ हामीले होइन। त्यसलाई अब एकदम प्रोसेसिङ गरेर त्यसपछि कुनै वस्तु उत्पादनकै तहमा अहिले होइन औद्योगिक लगानी हामी गर्न नसके पनि त्यसलाई चाहिँ हामीले केही प्रोसेसिङ गरेर हामीले होइन बाहिर निर्यात गर्न सक्ने अवस्था भयो भनेपछि त्यसले पनि केही आम्दानी गर्न सक्छ। अनि अर्को कुरा मैले भने कानुनहरू जहाँ जहाँ जुन जुन क्षेत्रमा बनाउन आवश्यक छ ती कानुनहरू सबै बनाउँदाखेरि चाहिँ राजस्वहरू होइन एकीकृत परिचालन गर्न नसकेको अवस्थाले पनि कतिपय कुराहरू होइन सरकारको आफ्नो स्रोतहरू कमजोर भइरहेको छ, त्यो काम पनि गरौँ भनिएको छ।
एकदम अवश्य पनि आन्तरिक स्रोत बढाउने गरी सरकारले काम गरोस्, हामी पनि त्यही गरौँ। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँ हुन त अब जनप्रतिनिधिका नियम कानुन बनाउनेदेखि लिएर विभिन्न कामहरू हुन्छन्, त्यो साथसाथै आफ्नो क्षेत्रको विकास निर्माणको कामबाट पनि जनप्रतिनिधिहरू विमुख हुनु हुँदैन। हुन त पछिल्लो समय अब बढी चाहिँ स्थानीय तहका कर्मचारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू त्यसतर्फ पनि क्रियाशील हुनुपर्छ भन्ने मान्यता पनि राखिन्छ। तर यहाँले अब यो सांसद भइसकेपछि, प्रदेशसभा सदस्य भइसकेपछि आफ्नो प्रदेशका लागि यो यो गरेँ भनेर त्यस्तो केही भन्न लायक काम केही भएको छ नि त?
अब कतिपय
अब मैले यहाँलाई प्रदेशमा खुम्च्याएँ।
ठिक छ एकदम, कतिपय त्यो भन्नु पनि जरुरी हुन्छ, कतिपय निरन्तरता कार्यक्रम छन्। जस्तो अब साना पूर्वाधारमा त अब सपोर्ट गरि नै राखिया छ होइन। अब झन्डै चाहिँ पुग नपुग 1 अरब वार्षिक बजेट चाहिँ गइ नै राखेको छ। त्यसमध्ये पनि बहुवर्षीय आयोजनाहरू सम्पन्न गर्नुपर्छ भनेर कामहरू अहिले पनि तदारुकता साथ अगाडि बढेको छ। धर्मपोखरा, ढाँडखेत, जितेजुवा, बादाशालावाला बाटो, त्यसपछि दशरथपुर नेटा होइन, दशरथपुर डाँडागाउँ नेटा दह हुँदै जितेजुवा हुँदै ढाँडखेत जाने बाटो अहिले त्यो अब त्यो पक्कीको लागि त्यो ठेक्का भएर काम अगाडि बढिसकेको छ। अब त्यो चाहिँ पक्की बाटो। अब अलिकति त्यहाँको रणनीतिक महत्त्वको हिसाबले हेर्दाखेरि गङ्गटे, आरनटोडा, ढाँडखेत जो चाहिँ चिङ्गाड खोला करिडोर छ त्यसमा अघिल्लो पटक हामीले समपूरकमा प्रस्ताव गऱ्यौँ। त्यति बेला चाहिँ आयोजनाहरूको सङ्ख्या अलिकति खुम्चिने अवस्था भएर स्वीकृत भएर आएन। सम्भवतः यसपटक चाहिँ त्यो समपूरकमा त्यो आयोजना पनि स्वीकृत भएर आउँछ भन्ने विश्वास छ। त्यो हुनासाथ त्यसमा धेरै कामहरू हुन्छन्। अब नयाँ ट्र्याकहरू खन्ने, कतिपय चाहिँ सुधारहरू गर्ने, जस्तो अब शैक्षिक होइन शिक्षा क्षेत्रमा पनि स्कुल भवनहरू चाहिँ खानेपानीका कार्यक्रमहरू लगायतका चाहिँ सिँचाइका कार्यक्रमहरू यिनी भइ नै राखेका छन्, यी कुराहरूमा भइ नै राखेका छन्। त्यसपछि अब जनता आवास, नागरिक आवास प्रत्येक वर्ष हामीले वडामा होइन प्रत्येक वडामा एउटा दुईवटा चाहिँ विपन्न, त्यसपछि चाहिँ होइन नागरिकहरूका आवासहरू बनाउने कार्यक्रमहरू निरन्तरतामा गइ नै राखेका छ त्यो होइन। अहिले लगातार अब तेस्रो वर्ष पनि ती कार्यक्रमहरू स्वीकृत भएर अगाडि बढेका छन् र व्यक्तिका घर नै तोकेर चाहिँ निर्माण गर्ने भनेर अगाडि बढेका छन्। यो बाहेक अब अहिले प्रदेशको समग्र बजेटको अवस्था हेर्दा पनि मैले सुरुमा पनि भनेको थिएँ, क्रमागत र बहुवर्षीय आयोजनाले प्रदेशको जम्मै बजेटको दायित्वभरि चाहिँ के छ भन्दाखेरि त्यतातर्फ जान्छ। त्यसकारण नयाँ कार्यक्रमहरू कति गर्ने भन्दाखेरि तपाईँले उदाहरणको लागि चाहिँ भौतिक पूर्वाधार चाहिँ निर्देशनालयमा सुर्खेतको लागि बजेट भनेको जम्मा जम्मी नयाँ बजेट भनेको 8-10 करोड, जिल्लाभरिमा 8-10 करोड गरे। 8-10 करोडले कस्ता आयोजनाहरू बन्छन् नयाँ कार्यक्रम के भनेपछि अब
नयाँको लागि त्यति ठुलो आश गर्नु पनि छैन।
जनप्रतिनिधिलाई त जम्मै विकास गर्न पठाइएको हो होइन। जसले भोट हाल्यो, जसले चाहिँ जुन नागरिकले चाहिँ विश्वास गरेका छन् उहाँहरूको त के दोष पर्यो? उहाँहरूले त के हो भने तिमीहरूलाई काम गर्न पठाएको हो, तिमीहरूले काम किन गरेनौ, हाम्रा चाहिँ हजारौँ मागहरू चाहिँ छन् ती भन्नु।
एकदमै आम नागरिकलाई त मेरो जनप्रतिनिधिले संसदमा कुन कानुन ल्याउनको लागि कति पहल गर्यो भन्दा पनि मेरो घर आँगनमा बाटो, बिजुली, पानी, स्वास्थ्य चौकी, कुलोको लागि कति काम गर्यो भन्ने चासो हुन्छ नि त।
अब यसमा के छ भने जस्तो अब म यसमा एउटा मैले के भन्छु भन्दाखेरि स्थानीय तह, प्रदेश र सङ्घीय जनप्रतिनिधिहरूका बिचमा हाम्रो कुनै समस्या छैन, हामी समन्वयात्मक काम नै गरिरहेका छौँ।
ठिक छ, नीति निर्माण
होइन। प्रदेशको बजेट स्थानीय तहमा गयो भने स्थानीय तहले पनि कार्यान्वयन सकारात्मक ढङ्गले गरिदिने कुरा नै हुन्छ र त्यसमा समन्वय गर्ने कुरा छ। कहीँ साझेदारी गरेर गर्नुपर्ने कार्यक्रम पनि भएको छ। कतिपय सङ्घीय सरकारले पनि ठुला आयोजनाहरूमा विशेष ध्यान दिनुपर्ने अवस्था छ भने सङ्घीय जनप्रतिनिधिसँग पनि हाम्रो समन्वयात्मक काम भएको छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै हाम्रो चाहिँ आग्रह पूर्वाग्रह या तिक्ततापूर्ण छैन कि हामी सहकार्यात्मक हिसाबले नै अगाडि बढिरहेका छौँ। यसबाट कति साझा दायित्व पुरा गर्न सकिन्छ, गर्न नसकेका दायित्व फेरि यसपछि जनतासँग यो सकिएन भनेर चाहिँ सहर्ष स्वीकार गरेर आत्मआलोचना गरेर जानुभन्दा अर्को विकल्प हामीसँग केही पनि हुँदैन। तर केही पनि काम भएका छैनन् भन्ने होइन कि तपाईँले हेर्नुभयो अब 1-2 वर्षपछि हामीले होइन केही चाहिँ होइन पक्की सडकहरूमा त्यो निर्वाचन क्षेत्रभरि हिँड्न पाइने छ अवस्था छ। खानेपानी पनि त्यत्तिकै छ होइन, खानेपानी पनि तपाईँ लेक बेसीभरि खानेपानी होइन न स्थानीय तहले पनि गरेको छ, त्यसमा प्रदेशले पनि सपोर्ट गरेको छ चिङ्गाडमा। अब कहीँ सानातिना आयोजनाहरू मर्मत सम्भार नियमित गर्नुपर्ने कुराहरू र कहीँ नपुगेका घरहरूमा एकाध बाहेक करिब करिब आम रूपमा छ। अलिकति भेरीगङ्गामा समस्या हो खानेपानीको।
त्यस्तो अब एकदम एक लाइनमा त्यसो भए यहाँले आफ्नो निर्वाचन क्षेत्रमा यो चाहिँ गर्नुपर्ने थियो, अहिलेसम्म गर्न सकिएन अथवा पहल हुन सकेन, यो चाहिँ एउटा त्यस क्षेत्रकै ठुलो समस्या हो भनेर त्यस्तो केही देख्नु भएको छ त?
अब हामीले भनेको
जहाँ यहाँले चाहेर पनि त्यो गर्न सकिरहनु भएको छैन, त्यस्तो केही छ कि?
मैले चाहिँ अब अहिले सरकारलाई पनि मेरो आग्रह के हो भने जस्तो मदन भण्डारी र भेरी करिडोर, छिन्चु जाजरकोट भेरी करिडोरलाई आधार मानेर करिडोर केन्द्रित चाहिँ के हो भन्दाखेरि औद्योगिक केन्द्रहरू निर्माण गरौँ होइन, जहाँ सरकारले राज्यले सहुलियत उसमा चाहिँ के हो दरमा होइन उनीहरूलाई रेन्टमा चाहिँ जमिन उपलब्ध गराइदिउँ, लगानीकर्ताहरू आएर लगानी गर्छन्। किनभने लगानीकर्तालाई अहिले समस्या के हो भने जम्मै पैसाभरि जमिनमा हाल्नुपर्छ, उद्योग चल्छ चल्दैन। त्यस कारणले के हो भने स्थिर पुँजीमा लगानी गरेको पैसाले उनीहरूलाई आम्दानी हुँदैन, उनीहरूले पनि केही आम्दानी हुन्छ भन्ने हिसाबले हो त्यो गरौँ भनेर चाहिँ के हो भन्दाखेरि विगतमा पनि हामीले नीति तथा कार्यक्रममा समावेश गरेको विषय हो, तर अहिले यसपटक आएन। अबको आउने चाहिँ वर्षमा चाहिँ आउँछ कि भन्ने विश्वास हो, त हामीले त्यो सुझाव पनि दिन चाहन्छौँ। अब निर्वाचन क्षेत्रमा विशेष गरेर हाम्रो चाहिँ के भने चिङ्गाड करिडोरलाई नै छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता हो। त्यसपछि हाम्रो चक्रपथको रूपमा रहेको रातानाङ्ला धर्मपोखरा मटेला दह र दशरथपुर नेटा दह, जो विगतदेखि नै राजनीतिक दलहरूले यसलाई साझा ढङ्गले सहयोग गर्दै आएको र विगतका जनप्रतिनिधिहरूले पनि यसलाई कार्यान्वयनमा सकारात्मक भूमिका निर्वाह गरेको जुन यो होइन सडक छ, यसलाई हामीले एउटा चिङ्गाड चक्रपथको रूपमा सम्पन्न गर्न सक्यौँ भनेपछि अब अरू बाँकी भित्री सानातिना कुराहरू, सानातिना आयोजनाहरू होइन अलिकति चाहिँ अब विशेष गरेर सिँचाइको अलिकति बढी समस्या नै छ, किनभने अब उत्पादन वृद्धिको लागि सिँचाइ आवश्यक नै पर्छ। त्यो कुरामा हाम्रो अब बजेट सीमाका कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ जम्मै जति पनि मागहरू छन् ती मागहरूलाई सम्बोधन गर्न नसकेको अवस्था देखिन्छ।
अब हाम्रो निर्धारित समय लगभग सकियो। अब यहाँलाई चाहिँ यो चाहिँ कुरा भन्न मन लागेको थियो, उठेन आएन भन्ने त्यस्तो केही छ भने एकदमै छोटो एक लाइन दुई लाइनमा अन्तिममा जाँदा जाँदै भने जस्तो।
होइन, अब मेरो भनाइ के छ भने हाम्रा जति पनि हामी जति पनि दलीय व्यवस्था हो, दलीय व्यवस्थामा राजनीतिक दलहरूको प्रतिनिधित्व हुन्छ नै। दलहरूले कैयौँ चाहिँ के छ भन्दाखेरि नागरिकका सरोकारका विषयहरूलाई साझा ढङ्गले बोक्ने एउटा चाहिँ होइन अभ्यास गर्न सकियो भनेपछि यो दलीय व्यवस्थामा हामी प्रतिनिधिहरूप्रति त्यसपछि संस्थाप्रति हेरेर जनताको जे खालको निराशा छ त्यो निराशालाई चिरेर जान सकिन्छ भन्ने नै हो।
एकदम
जनताले कहिलेकाहीँ लाभ प्राप्त गरेनन् प्रत्यक्ष भने पनि तर व्यवस्थाप्रतिको विश्वास त धर्मराउनु हुँदैन नि त। त्यसकारण व्यवस्थाप्रतिको विश्वास जगाउने गरी काम गरौँ भन्ने नै हो मेरो चाहिँ अन्तिममा त्यही कुरा नै छ।
एकदमै हामी पनि त्यही चाहन्छौँ, सबैले नागरिकका समस्यालाई सबै राजनीतिक दलले सबै जनप्रतिनिधिले हाम्रा साझा समस्या हुन् भनेर सत्तामा रहँदा वा प्रतिपक्षमा रहँदा एउटै तरिकाले हेरिदिनुहोस् र सम्बोधन गर्नका लागि पहल गरिदिनुहोस्। यसो भयो भने सम्बन्धित दल, सम्बन्धित नेता र व्यवस्थाप्रतिको जनविश्वास बढ्दै जानेछ, जुन अहिले अलिकति आम नागरिकमा चिन्ता छ, जनप्रतिनिधिहरूप्रति राजनीतिक दलहरूप्रति अलिकति गुनासो छ। यो गुनासोलाई तत्काल सम्बोधन गरेर थप क्षति हुनबाट सबैले जोगाउँ, व्यवस्था जोगाउँ भन्ने आग्रह र अनुरोध गर्दै आजको लागि हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद भेरी एफएम र त्यसपछि केशवजीलाई पनि मेरो विशेष धन्यवाद छ।
हस्, आजको संवादको निर्धारित समय सकियो। आज हामीले कर्णाली प्रदेश सभा सदस्य, पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक कृष्णबहादुर जीसी जितेन्द्रज्यूसँग कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजका हाम्रा अतिथिप्रति आभार व्यक्त गर्दै म केशव ढकाल पनि छुट्टिन्छु। हस्त, नमस्ते।